नमस्ते। राराताल किन जाने, पुग्ने कसरी र रारातालमा पुगेपछि के हेर्न पाइन्छ, आज म यसै विषयमा मैले देखेको, भोगेको र अनुभव गरेको कुराहरू साट्ने प्रयास गरेको छु। नेपालको सबैभन्दा ठुलो ताल राराताल हो, त्यसैले राराताल पुग्नुपर्ने हुन्छ। राराताल सामुद्रिक सतहबाट 2900 मिटरको उचाइमा अवस्थित रहेको छ। विशेष गरी रारातालले दिनमा 3 पटक रङ फेर्ने गर्छ, बिहानी, दिउँसो र साँझ पख। त्यसैले रारातालको यो रङ फेर्ने कला हेर्नका लागि राराताल पुग्नुपर्ने हुन्छ। राराताल पुग्न लागि उडेर र गुडेर पुग्न सक्नुहुन्छ। गुडेर जाने योजना गर्नुभएको छ भने बाँके जिल्लाको कोहलपुरबाट 3 दिनमा राराताल पुग्न सकिन्छ। उडेर जाने योजना गर्नुभएको छ भने नेपालगञ्जदेखि उडेर मुगुको ताल्चा विमानस्थलमा पुग्न 30 मिनट लाग्छ र ताल्चा विमानस्थलबाट हिँडेर 3 घन्टामा राराताल पुग्न सकिन्छ। पहिलो पटक तपाईँले नाङ्गो आँखाले राराताल निहाल्नु पाउँदाखेरि फरक किसिमको अनुभव लिन पाउनुहुन्छ। राराताल तपाईँले फोटोमा र भिडियोमा हेरेको भन्दा फरक किसिमको अनुभव लिन पाउनुहुन्छ। त्यसैले राराताल घुम्न जानुपर्ने हुन्छ। राराताललाई चारैतिर लेकाली सल्लाहहरूले माला उनेर गाँसेर राखेको छ र यो माला उनेर गाँसेर राखेको दृश्य हेर्नु रारातालको अर्को आकर्षण पनि हो। राराताललाई परिक्रमा गर्ने योजना गर्नुभएको छ भने राराताल परिक्रमा गर्नका लागि 3 घन्टा समय छुट्याउनु पर्ने हुन्छ र परिक्रमा गर्दाखेरि लेकाली सल्लाहको वातावरणभित्र रुमलिँदै हाइकिङ गर्नुको आनन्द बेग्लै हुन्छ। त्यसैले राराताल पुग्नुहुन्छ भने हाइकिङ रुचिकरको लागि 3 घन्टा समय छुट्याउनु पर्ने हुन्छ र राराताललाई परिक्रमा गर्दाखेरि त्यहाँको वन्य जन्तुहरू देख्न सकिन्छ, मृग, कस्तुरीहरू। त्यसैले राराताल पुग्नुपर्ने हुन्छ र परिक्रमा पनि गर्नुहोस्। मैले त गरेँ 3 घन्टामा, अब तपाईँहरूको पालो। त्योभन्दा फाल्टु रारातालको उत्तरपट्टि हेर्नुभयो भने छायानाथ हिमाल मुस्कुराइरहेको देख्न सकिन्छ। पश्चिमपट्टि मुर्गा टप आफ्नै किसिमको ध्वजा लिएर फरफराइरहेको देख्न सकिन्छ। दक्षिणपट्टि चुच्चेमारा लेक र घुर्चीको लेक देख्न सकिन्छ। त्यसै कारणले गर्दाखेरि राराताल एकपल्ट पुग्नुपर्ने नै हुन्छ। रारातालमा दुईवटा मात्र होटलहरू छन्, एउटा डाँफे होटल र अर्को भिलेज रिसोर्ट। त्यसै कारणले गर्दाखेरि त्यो होटलमा पुगेर तपाईँहरू बस्न सक्नुहुन्छ। पटक पटक जाने चाहना हुँदा पनि समयले राराताल पुग्न सकिँदैन। त्यसै कारणले राराताल जीवनमा एकपटक जाने हो। त्यस कारणले तपाईँले 2 दिनको समय राराताललाई छुट्याउनु भयो भने एकदमै जीवनमा अविस्मरणीय क्षण हुन्छ। त्यसैले हामीले त 3 दिन रारातालमा चाहिँ समय छुट्याएकै थियौँ। अब तपाईँले पनि मिनिमम 2 देखि 3 दिन समय छुट्याउनुहोस्, रारातालको भरपूर्ण आनन्द लिनुहोस् है त।